मेरो कविताको शीर्षक छ गुनासो। बोल्नेको त पिठो पनि बिग्दो रहेछ, बोल्नेको त पिठो पनि बिग्दो रहेछ, मैले नबोलेरै चामल कसरी बेच्नु? बा, किन सिकाएनौ मलाई संसारकै रमाइलो खेल खुट्टा तान्ने खेल हो भनेर? बा, किन सिकाएनौ मलाई संसारकै रमाइलो खेल खुट्टा तान्ने खेल हो भनेर? हेर त आज दुनियाँ यसैमा कति रमाइरहेछ। बा, किन भनेनौ मलाई सोझो औँलाले घिउ नआए बाङ्गो गराएस् भनेर? किन सुनाएनौ मलाई भिडका कथा? किन पढाएनौ मारपिटका कहानी? किन सुझाएनौ चोरबाटो र रङ्गीन साँझका गल्लीहरूको सुन्दरता? हेर त आज तिनकै वरिपरि खुसीले भिख मागिरहेको छ। किन हिँडेनौ तिमी सिंहदरबारको वरिपरि? मेरा बा, किन हिँडेनौ तिमी सिंहदरबारको वरिपरि? किन ढोगेनौ ती सहरबाट आएका सुकिला मुकिलाहरूलाई? किन पठाएनौ मलाई ती जुलुसहरूमा माटोले बनेको आमाको छातीमा ढुङ्गा हान्न, झन्डाले बनेको तिम्रो टोपीमा मसाल झोस्न? हेर न बा, आज तिनै तिमीले थुकिदिएका अनुहारहरू हाम्रो शिरमाथि बसेर उपहास बिस्ट्याइरहेछन्। बा, बा, किन सिकाउँदै सिकाएनौ तिमीले भट्टी छिरेर बहादुर बन्न, अबलाहरूलाई लछार पछार गरी मर्द कहलाउन? बा, किन पढाएनौ मलाई धनको वर्णमाला? किन चिनाएनौ घमण्डका अक्षरहरू? किन सिकाएनौ घातका जोड घटाउहरू? किन हिँडाएनौ स्वार्थको गोरेटो? मलाई साँच्चै सिकाउनु नै पर्ने यी कुरा किन सिकाएनौ बा? साँच्चै बा, तिमी फेरिएनौ, जमाना फेरियो अब।